अनि त्यो पात्नी सात्नीवाला सिन जुन लुटमा एकदमै हिट भएको थियो नि, त्यो हामीले इन्साफमा गरिसकेको थियौँ। अनि संजोग के भयो भने इन्साफको नि फाइट डाइरेक्टर हाम्रो योगेन्द्र श्रेष्ठ गुरु, लुटको नि फाइट डाइरेक्टर योगेन्द्र श्रेष्ठ गुरु। अनि इन्साफ सिद्धिएपछि योगेन्द्र गुरु लुटमा जानुभएको थियो। उहाँले अब त्यो धेरै काम गर्दाखेरि अलिक फिल्ममा मान्छे डबल आउँछ किन थाहा छ, दया र सौगातको आफ्नै प्याटर्न छ, उनीहरूको आफ्नै फ्यान फलोवर छ, त्यो आयो। प्रदीप खड्काको आफ्नै चक्लेटी ग्याङहरू छ, त्यो आयो, मिक्स भयो। कृषा चौलागाईजीको यो पिताम्बरले दिव्या रायमाझीलाई पनि गर्नेवाला छ। किनभने
अन्तिममा के भन्ने त जय दाई अब दर्शकबिनहरूलाई?
अन्तिममा त अब एउटा के भन्छु भने अब यो खास हामी अर्कै कुरा गर्न लाग्थ्यो, पिताम्बरमय भयो इन्टरभ्यू होइन।
भुवन दाई पनि त होला नि।
भुवन दाई पनि आउँदैछु, नयाँमा अनमोल केसी छ, हाम्रो यो प्रदीप खड्का छ, पहल शाह छ, म लगायत हाम्रा मिडियाहरू चाहिँ जहिले पनि साथमा हुनेछौँ। किनभने म अरू फिल्म पनि प्रचार गरिदिनै रहेको हुन्छु होइन। पिताम्बरको म अझ डबल गर्छु, किनभने होइन एउटा महिला निर्देशक उहाँहरूलाई एउटा प्रायोरिटी हामीले दिनैपर्छ। जस्तै छक्का पन्जा, बाह्र गाउँ, अहिले पूर्णबहादुरको सारङ्गी भने जस्तै होइन, एउटा फिल्ममा मलाई ठुलो आशा छ, त्यो कुन फिल्म थाहा छ? पिताम्बर।
ओहो,
पिताम्बर मलाई कहिले आउँछ जस्तो भइरहेछ क्या। मलाई त्यो जब मैले त्यो पिताम्बरको टिजर पनि होइन भन्दिनँ कि म, जब पोस्टर आयो क्या, त्यसको पोस्टर आएपछि मलाई एकदम क्युरियोसिटी भयो क्या पिताम्बरको चाहिँ।
कुनै साउथ मुभी भन्दा कम देखिएन त्यो पोस्टर डिजाइन भन्ने एउटा हौसला छाएको थियो, कमेन्टहरू आएका थिए कृषा चौलागाईको तारिफै तारिफ थियो होइन, लेडी टाइगर एउटा डाइरेक्टर भनेर।
सबैतिर। मलाई पनि त्यही भयो क्या। हो, रमित ढुङ्गाना र विराज भट्टको दुई तिनचोटि नै त्यस्तो पऱ्यो, अर्जुन कार्कीसँग पऱ्यो, हामीलाई गाह्रो हुन्छ त्यो बेला त। म त होइन जयकिशन भनेपछि फिल्म लाइनमा अलिकति उनै थियो, त्यो तिमीहरूलाई पनि थाहा छ, भने थोरै थोरै अहिले पनि छन्। मेरो फिल्ममा त्यो गाह्रो भएको थियो क्या। जस्तै बारुद भन्ने फिल्म बनायो, त्यसमा नि को को हिरो, निखिल उप्रेती, रमित ढुङ्गाना, राजेन्द्र खड्कीलाई पहिलोचोटि हिरो खेलाएको मैले त्यो फिल्म। मलाई मात्र हो कि दर्शकहरूलाई पनि छ कुनै होइन, म चाहिँ एकदम बहुप्रतीक्षित छु क्या यो फिल्ममा।
होइन जस्तो अब
कहिले चैत 29 गते आउँछ, कहिले पिताम्बर हेर्नुला भनेर मलाई एउटा यो फिल्म हेर्नुमा एउटा एकदमै अहिले मैले सुरुमा भनेर क्युरियोसिटी जानुको कारण के भने होइन, सौगात र दया अलिकति अर्कै अर्को गीतको लागि धेरै धेरै बधाई छ, धन्यवाद भनेर होइन हात मिलाएर फेरि काम थियो, म गइहालेँ क्या। कविराज हेराइरहेको त्यो गीत आमामा त्यो प्रदीप खड्कालाई कति राम्रो देखेँ।
दिव्या रायमाझी
दिव्या रायमाझी होइन, दिव्या रायमाझीको बारेमा त होइन अब हामीसँग यत्रो मिडिया छ भने होइन कुनै दिन होइन दिव्या रायमाझीकै बारेमा एउटा इन्टरभ्यू गर्नु उसले डिजर्भ। प्रकाश र पुजार सार्की, प्रकाश भन्दा पनि पुजार सार्की मलाई अति मन पऱ्यो क्या। पुजार सार्की हिट हुनुमा एक मात्र कारण प्रदीप खड्कै हो क्या।
हाई प्रदीप खड्कै थियो नि त्यतिखेर
अनि एक्टिङमा पनि उसले लुकमा त छँदै थियो चक्लेटी होइन, तर एउटा एक्टिङमा नि उसले प्रकाश र पुजार सार्कीबाट आफूलाई प्रुभ गर्यो र पिताम्बरबाट।
क्यारेक्टरमा घुसे। नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो नेपाली फिल्मी क्षेत्रको विशेष कुराकानी गर्छौँ। कुराकानीको निम्ति फिल्म क्षेत्रकै चर्चित व्यक्तित्व नायक जयकिशन बस्नेत हामीसँग हुनुहुन्छ। जय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
जस्तो पछिल्लो समय पूर्णबहादुरको सारङ्गी नेपालमा एउटा सुपर डुपर हिट भयो होइन, 70-80 करोडको एउटा ग्रस कलेक्सन गरो भनिएको छ।
इतिहासै बनायो नि
त्यस पछाडि धेरै स्टारदेखि मल्टी स्टारका फिल्महरू पनि रिलिज भए। नेपालको फिल्म इन्डस्ट्रीमा ती मुभीहरू तल्लो गतिमा हुँदै गयो होइन, के हो यसको कारण दाइ? सुस्तायो नि नेपालको फिल्म इन्डस्ट्री?
होइन। अब के अरे वर्षमा धेरै फिल्महरू बन्छन् होइन, अब सबै फिल्म चल्ने भन्ने हुँदैन। त्यो यो चिज चाहिँ होइन नेपालमा मात्र होइन कि होइन विदेशमा पनि त्यही हो, बलिउड फिल्म इन्डस्ट्रीमा पनि त्यही हो, साउथ इन्डियामा पनि त्यही हो होइन, हलिउड, कोरियन होइन जहाँ पनि त्यही नै हो, नेपालमा पनि त्यही हो। जतिवटा फिल्म वर्षमा 100-150वटा फिल्म बन्ला, सबै चल्छ भन्ने हुँदैन क्या। 100वटा फिल्म बनायो भने 5वटा चल्ने हो, 95वटा गोर्खाली जाने हो क्या। त्यो नेपालमा मात्र होइन कि जहाँ पनि त्यही नै हो।
होइन जस्तो अब अलि दुःख सुख गर्नेहरूले सुख दुःखका फिल्म हेरिन्छ होइन, प्रायः जस्तो सुख दुःखका कमेडी फिल्महरू नेपालमा मन पनि पराइन्छ। ती हेर्ने दर्शकहरू चाहिँ मिडियम लेभलका हुन्छन्, लो लेभलका हुन्छन्। तिनीहरूले चाहिँ पैसा जति लगेर सबै पूर्णबहादुरको सारङ्गीमा खनाइसके, अन्य फिल्म हेर्ने पैसा नभएर पो नहेरेका हुन् कि भन्ने कुरा छ नि।
होइन त्यो पनि अब महँगी एकदमै बढी छ नेपालमा होइन, महँगी बढा बढा छ, हरेक चिजमा कर लगाएको लगाइ छ होइन, रोजगारी केही पनि छैन होइन, अलिकति आय स्रोत पनि नेपालीहरूको त कम नै छ नि होइन, यसो सरसर्ती हेर्दाखेरि होइन। तर राम्रो फिल्म आयो भने चल्छ नि। जस्तै अब दिपक राजगिरीहरू, दिपाश्री निरौलाको छक्का पन्जा आउँदाखेरि चलेकै छ होइन, कबड्डीहरू आउँदाखेरि चलेकै छ। जस्तै अब पूर्णबहादुरको सारङ्गी एउटा त्यो त अब के भने इतिहासै राख्यो, बाह्र गाउँ चल्यो होइन, राम्रो फिल्महरू चल्छ नि। जस्तै मलाई होइन अब बिचबिचमा कति फिल्महरू चलेनन् होइन, अब त्यो सबै फिल्म चल्छ भन्ने छैन, तर मलाई अब जस्तै छक्का पन्जा, बाह्र गाउँ, अहिले पूर्णबहादुरको सारङ्गी भने जस्तै होइन, एउटा फिल्ममा मलाई ठुलो आशा छ। त्यो कुन फिल्म थाहा छ? पिताम्बर।
ओहो,
पिताम्बर मलाई कहिले आउँछ जस्तो भइरहेको छ क्या। मलाई त्यो जब मैले त्यो पिताम्बरको टिजर हेरेँ, टिजर पनि होइन भन्दिनँ कि म, जब पोस्टर आयो क्या, त्यसको पोस्टर आएपछि मलाई एकदम क्युरियोसिटी भयो क्या पिताम्बरको चाहिँ।
कुनै साउथ मुभी भन्दा कम देखिएन त्यो पोस्टर डिजाइन भन्ने एउटा हौसला छाएको थियो, कमेन्टहरू आएका थिए।
सबैतिर मलाई पनि त्यही भयो क्या।
कृषा चौलागाईको तारिफै तारिफ थियो होइन, लेडी टाइगर एउटा डाइरेक्टर भनेर।
हो हुन त हो नि, जस्तै होइन हाम्रो नेपालमा कहिले फलानु हिरोइनलाई लेडी टाइगर भनेर आउँछ, कहिले ढिस्कानो हिरोइनलाई लेडी टाइगर भनेर आउँछ होइन। वास्तवमा लेडी टाइगर भनेर चाहिँ कृषा चौलागाई हो क्या। किनभने होइन एउटा लेडिज निर्देशक निर्माता होइन, अलिकति हाम्रो समाजमा महिलाहरूलाई अलिकति खुलेर काम गर्न अलिकति जसले जेसुकै भने नि गाह्रै छ क्या। यस्तो सिचुएसनमा कृषा चौलागाईले होइन यो जुन पिताम्बर बनाएको छ नि, कलाकारहरू अब दयाहाङ राई, सौगात मल्ल, यो उनीहरू एकदम चर्चित हो नि, यता अर्कै धारका मानिन्छ नि त। अब फेरि यता चक्लेटी धारबाट प्रदीप खड्का, मलाई त पोस्टर हेर्न साथ मलाई एकदम क्युरियोसिटी जागेको चाहिँ त्यो कारणले हो क्या।
होइन त्यो
दयाहाङ पनि छ, सौगात पनि छ, प्रदीप पनि छ, अनि फेरि कलाकार हेर्दै जान्छु, दिव्या रायमाझी छ, सुरक्षा पन्त पनि छ क्या, अनि त्यो हाम्रो रेशम फिलिलीको हिरोइन के अरे अनुविक्रम शाही छ, सुपुष्पा भट्ट छ।
छ, अनुविक्रम शाही छ।
म त त्यो कलाकारको लाइन अप हेरेर तर्सेँ क्या त्यो।
होइन एउटा क्यानभासमा एउटा लेडिजले एउटा मल्टी एक्टर होइन हिट कलाकार कसरी अटाइन्, त्यो क्रिएसन कसरी गरिन् भन्ने चासोको विषय छ। जय सर कसरी लिनुहुन्छ?
हो ए, किनभने पहिला पहिला म पनि मल्टी स्टार फिल्म बनाउँथेँ। मल्टी स्टार बनाउने मेकरमा नम्बर 1 नामै मेरो आउँथ्यो, किनभने शिवश्रेष्ठ भुवन केसी राय समाललाई अहिलेसम्म एउटै फिल्ममा कसैले पनि खेलाउन सकेको छैन। मै हुँ, राजु राजाराम, तिनटैको स्टार टु इन्डिङ फेरि होइन बराबर रोल के। यो एकदम ठुल्ठुलो स्टारलाई लिँदाखेरि होइन रोलले गर्दाखेरि मान्छेले फिल्म नखेल्ने त हो नि। जस्तै बलिउडमा पनि त सलमान खान, शाहरुख खान, आमिर खानलाई एकैचोटि खेलाउन धेरैले खोजेको हो नि त, तर तिनवटालाई मिल्ने स्क्रिप्ट हुँदैन, त्यो मेकरहरूले आँट गर्दैनन्। यसको लागि आँटै चाहिन्छ र पहिलो कुरो स्क्रिप्ट नै चाहिन्छ क्या। जस्तै राजु राजाराममा नि शिव दाईको भन्दा भुवन दाईको बढी, भुवन दाईको भन्दा राजेश दाईको बढी अथवा शिव दाईको बढी, यस्तो भावे उहाँहरूले पनि गर्नु हुँदैन नि त। यस्तोको लागि के चाहिन्छ भने बराबर पहिलो कुरो स्क्रिप्टमा बराबर रोल हुनु पऱ्यो, स्क्रिप्ट राम्रो हुनु पऱ्यो, तब उहाँहरूले साइन गर्नुहुन्छ। र त्यो स्टारहरूलाई ह्यान्डल गर्न कति गाह्रो हुन्छ मलाई थाहा छ क्या। जस्तै धुम भन्ने फिल्ममा मेरो धुम वानमा को को थियो, विराज भट्ट, रमित ढुङ्गाना, मै थिएँ, अर्जुन कार्की, सुरज आरडी, राजेश ढुङ्गाना, रेजिना, सञ्चिता, ठुलो मल्टी स्टार थियो नि त्यसमा नि। त्यहाँ बिचबिचमा मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, धुम वानमा होइन हिरो हिरोको फाइट गरेर मलाई सम्हाल्न धौधौ पर्थ्यो थियो। रमित ढुङ्गाना र विराज भट्टको दुई तिनचोटि नै त्यस्तो पऱ्यो, अर्जुन कार्कीसँग पऱ्यो, हामीलाई गाह्रो हुन्छ त्यो बेला त। म त होइन जयकिशन भनेपछि फिल्म लाइनमा अलिकति उनै थियो, त्यो तिमीहरूलाई पनि थाहा छ, भने थोरै थोरै अहिले पनि छन्। मेरो फिल्ममा त्यो गाह्रो भएको थियो क्या। जस्तै बारुद भन्ने फिल्म बनायो, त्यसमा नि को को हिरो, निखिल उप्रेती, रमित ढुङ्गाना, राजेन्द्र खड्कीलाई पहिलोचोटि हिरो खेलाएको मैले त्यो फिल्म होइन। को को थियो, राज तिमिल सिन्हा सिलसिलाको हिरो, सागर सरी चोखो माया मैले खेलाएको फर्स्टमा बारुदमा, विक्रान्त बस्नेत थियो, अरू को को थियो त्यसमा नि 6-7 जना 8-10 जना हिरोहरू थियो, भिलेनहरू त्यस्ता त्यस्तै। यो मल्टिस्टार फिल्म बनाएर कलाकार राखेर मात्र हुँदैन क्या, त्यसलाई म्यानेज गर्न गाह्रो हुन्छ क्या।
न्याय पनि दिनु पर्यो कलाकारको पनि।
न्याय दिनु पर्यो र त्यो म्यानेज गर्न सक्नु पर्यो होइन। पिताम्बर एउटा लेडिज डाइरेक्टर प्रोड्युसर भएर पनि होइन यत्रो कलाकार, त्यसमा नि यसलाई हेर्नु त दयाहाङ राई, सौगात मल्ल, प्रदीप खड्का, अनुप विक्रम शाही होइन, अरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
दिव्या रायमाझी,
त्यो त मैले भनिसकेँ, दिव्या सुरक्षा,
शिशिर बागदेल।
शिशिर बाङदेल, सुपुष्पा भट्ट, कति कति कलाकार क्या। पहिला मैले राजु राजाराम बारुद धुम बनाएको जस्तो लागिरहेको छ क्या, मैले त्यो अनुभव गरिरहेको छु। मैले त्यो बनाउँदाखेरि अति नै गाह्रो भएको थियो क्या। तर कृषा चौलागाईजीले कसरी ह्यान्डल गर्नुभयो, ह्यान्डल मात्र गर्नु भएन कि सुटिङ पुरा गरेर अब रिलिज चैत 29 गते रिलिज पनि आइसक्यो।
होइन त्यो थोपा थोपा त्यो उनको परिश्रम एउटा तिमाखीको कुरा त छुट्टै छ, त्यसलाई इफोर्ट टिम वर्कदेखि जुन त्यो फिल्म सुटिङ त्यो मेकिङका बेलाका फुटेजहरू उनीहरूले प्रसारण गर्ने गरेका छन्, एउटा इन्ट्रेस्टिङ देखिन्छ।
देखि
विशेष गरी फेरि नेपालमा पहिलोचोटि जय दाई तपाईँलाई थाहा छ छैन, यो मुभी 3वटा क्यामेरा राखेर 3वटा एङ्गलबाट खिचिएको छ।
होला, हेर्नु त बजेट कति गयो होला, एउटै क्यामेराले खिच्दाखेरि अहिले 4 करोड 5 करोड लाग्छ।
सर्ट चेन्ज गरिन्थ्यो होइन।
अहिले 3टा क्यामेरा राख्नु साथ 3टा क्यामेराम्यान चाहियो होइन, त्यसलाई लाइटिङ त्यस्तै चाहियो।
ह्यान्डल त पुरुषोत्तम प्रधानले गरेका थिए, एउटा राम्रो क्यामेराम्यान हुन् होइन।
ए यो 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 फिल्ममा पुरुषोत्तम प्रधान क्यामेराम्यान मात्र नभइकन यसको पार्टनरसिपमा नि हुनुहुन्छ जस्तो लाग्छ मलाई। पुरुषोत्तम प्रधान भनेको मलाई अति नै मनपर्ने मान्छे होइन। पुरुषोत्तम प्रधान भनेको एउटा यस्तो मान्छे हो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको होइन, जसले विदेशी टेक्निसियनलाई पनि टक्कर दिन सक्छ क्या। पुरुषोत्तम प्रधान पनि अब पिताम्बरमा छ। यो पिताम्बर मलाई त्यही भएर एकदम मलाई मात्र हो कि दर्शकहरूलाई पनि छ कुनै होइन, म चाहिँ एकदम बहुप्रतीक्षित छु क्या यो फिल्ममा।
होइन जस्तो अब
कहिले चैत 29 गते आउँछ, कहिले पिताम्बर हेर्नुला भनेर मलाई एउटा यो फिल्म हेर्नुमा एउटा एकदमै अहिले मैले सुरुमा भनेर क्युरियोसिटी जानुको कारण के हो भने होइन, सौगात र दया अलिकति अर्कै ट्र्याकमा गइरहेको हिरोहरू हो नि त। प्रदीप
थिएटरबाट आएकाहरू, रङ्गमञ्चबाट जन्मिएकाहरू हुन्।
जस्तै सौगात, दया र हाम्रो अर्को विपिन तिनजना एकतिरबाट छ, यतापट्टि प्रदीप खड्का, अनमोल केसी अनि हाम्रो पल्सा अर्कै ट्र्याकमा छ नि त। यो दुईवटा कम्बिनेसन हाम्रो कृषा चौलागाईले ल्याउनु भयो क्या, यो कसैले नसोचेको कम्बिनेसन हो। किनभने सौगात दयाको नि फिल्म छ अथवा दया विपिन उनीहरूको सबैको फिल्म छ नि, तर यो दुईवटा ट्र्याकलाई जुन यो जोड्नु भयो भने यो कन्ट्रास्ट मलाई मन पऱ्यो क्या।
कस्तो चाहिँ मेहनत गरिन् त, कोलाबरेट गरेछ।
अब मलाई यसमा हेर्न के मन छ भने होइन, दया र सौगातले बाजी मार्छ कि प्रदीपले बाजी मार्छ कि, थिएटरवालाले बाजी मार्छ कि चक्लेटी बोयले बाजी मार्छ होइन।
तर त्यो टिजर हेर्दाखेरि अझ त्यो म त फ्यान भएँ यार भन्ने गीत कस्तो हिट छ होइन, त्यसको सेटअप कस्तो राम्रो छ।
ओ त्यो गीत मैले होइन एकछिन यो मैले अलिकति काटिहालेँ होइन, त्यो गीत त्यो म त फ्यान भएँ यार भन्ने जब आयो नि, त्यसपछि मैले धेरै साथीहरूलाई पनि धेरै मलाई गर्व लाग्यो क्या नेपाली फिल्मको गीत भनेर। मेरो विदेशमा पढ्ने साथीहरूलाई पनि होइन, म त्यो गीत पठाइदिएको थिएँ कि, मैले सेन्ड गरिदिएको थिएँ, मेसेन्जरबाट फरवर्ड गरिदिएको थिएँ कि, सबले यो तिमीहरूको नेपाली फिल्म हो भन्थ्यो क्या। मैले हालसालै के हो भने एक ठाउँमा मेरो कविराजसँग भेट भयो क्या, कविराज गहतराज डान्स डाइरेक्टर, त्यो पिताम्बरको नि उहाँ नै हुनुहुन्छ होइन। मैले कविराज गहतराजलाई होइन जुरुक्क उचालेर होइन सात फोनको घुमाएँ कि जय जय के भयो के भयो भन्दै थिएन। कविराज र म त फेरि छिमेकी पनि हो क्या, थानकोटै हो हामी होइन। अनि ठ्याक्क राखेर होइन पिताम्बरको गीतको लागि धेरै धेरै बधाई छ धन्यवाद भनेर होइन हात मिलाएर फेरि काम थियो म गइहालेँ क्या। कविराज हेराइरहेको त्यो गीत आमामा त्यो प्रदीप खड्कालाई कति राम्रो देखेँ, दिव्या रायमाझी होइन, दिव्या रायमाझीको बारेमा त होइन अब हामीसँग यत्रो मिडिया छ भने होइन कुनै दिन होइन दिव्या रायमाझीकै बारेमा एउटा इन्टरभ्यू गर्नु उसले डिजर्भ गर्छ क्या, यति मन पऱ्यो क्या मलाई।
दिव्या रायमाझी होइन, प्रदीप खड्कालाई पनि त डान्स गर्न जान्दैन भन्दै थिए, कुनै साउथ हिरो भन्दा कम थिएन होइन त्यो डान्समा।
प्रदीप खड्काले यो गीतबाट जवाब दियो कि प्रदीप खड्काको त म यतिकै फ्यान हो होइन, एक्टिङमा चक्लेटी बोयहरूमा अब्बल नै मान्छु म अहिलेका नयाँ हिरोहरू।
होइन जस्तो त्यो चक्लेटी बोय जुन अब एउटा चक्लेटी भन्दा नि आउट अफ फ्रेममा आएर जुन पछिल्लो समय प्रकाशदेखि पुजार सार्कीमा त एउटा थिएटर आर्टिस्ट भन्दा कम गरेका थिएन नि, क्यारेक्टर ग्राफमा काम गरेका थिए। त्यसपछि पनि अलिकति आरोप थियो अझै प्रदीप खड्का डान्स गर्न जान्दैनन्। अहिले कुनै साउथ मुभी भन्दा कम डान्स छ पिताम्बरमा?
छैन। प्रदीप खड्काले एउटा साबित अहिले पिताम्बरबाट के गरिदियो भने होइन, प्रदीप खड्का पनि एउटा अलराउन्डर मल्टी ट्यालेन्टेड हिरो हुँ भनेर उसले प्रमाणित गरिदियो क्या। एक्टिङमा अलिकति सुरु सुरुमा अलिकति तलमाथि भइ नै हाल्छ सुरु सुरुमा होइन। अहिले तिमीले भने जस्तै प्रकाश र पुजार सार्की, प्रकाश भन्दा पनि पुजार सार्की मलाई अति मन पऱ्यो क्या। पुजार सार्की हिट हुनुमा एक मात्र कारण प्रदीप खड्कै हो क्या।
हाई हाई प्रदीप खड्कै थियो नि त्यतिखेर,
अनि एक्टिङमा पनि उसले लुकमा त छँदै थियो चक्लेटी होइन, तर एउटा एक्टिङमा नि उसले प्रकाश र पुजार सार्कीबाट आफूलाई प्रुभ गर्यो।
क्यारेक्टरमा घुसे।
र पिताम्बरबाट एउटा यो मलाई एउटा कम्बिनेसन मिल्यो है, प्रदीप खड्कालाई प फाप्दो रहेछ त्यो।
प फापेको छ, आइरहेको थियो पिताम्बर, प्रकाश, प्रेम गीत।
ऊ आफै प्रदीप खड्का पीबाट त्यही प्रेम गीत उसलाई फाप्यो, प्रकाश फाप्यो, पुजार सार्की फाप्यो, यो पिताम्बर पनि फाप्छ।
हजुर हजुर।
किन मलाई उसले एउटा म एउटा फुल प्याकेज हेरौँ भनेर होइन उसले प्रुभ गर्थ्यो, किन एउटा डान्समा अझ पनि मान्छेले डाउट गर्थ्यो, तर यो म त फ्यान भएँ यार भन्नेमा होइन उसले साँच्ची नै एकदमै होइन प्रदीप खड्काले यतिको नाच्छ भने मैले सोचेकै थिइनँ। तर यसको सबैको क्रेडिट म होइन कसलाई दिन्छु भने होइन कृषा चौलागाईजीलाई क्या।
तर यो जस्तो नि अब यसमा त्यो कामको त छुट्टै एउटा पाटो छ, तारिफ योग्य छ, लगानी त्यो बजेटको पनि धेरै कुरा उठेको छ। जम्मा पिताम्बरलाई तपाईँको 4-4 महिना लगाएर खाइ नखाइ दुःख गरी गरी सुटिङ रोकी रोकी सकेको भन्ने कुरा पनि छ। अब यो 6-7 करोड 7 करोड लगानी भन्ने कुरा पनि छ। अब नेपालको इन्डस्ट्रीमा त्यो लगानी सेफ होला भन्ने कुरा छ नि त। यो त धेरै ग्रस कलेक्सन गर्नु पर्यो, 20-22 करोडभन्दा माथि उठाउनु पर्यो।
पऱ्यो पऱ्यो।
त्यो मार्केट छ, त्यो धान्न सक्छ भन्ने कुरा छ।
त्यो त छक्का पन्जाहरूले पनि देखाइदिइरहेछ। अहिले झन् पूर्णबहादुरको सारङ्गी होइन, राम्रो फिल्म बन्यो भने दर्शकहरूले साथ दिन्छ भन्ने भइसकेको छ होइन। अब पिताम्बरलाई र हाम्रो कृषा चौलागाईजीलाई होइन दर्शकहरूले साथ दिनु पऱ्यो, किनभने होइन एउटा लेडिज निर्देशक निर्माताले होइन यत्रो प्रयास गर्नुभएको छ। यो जस्तै मलाई जस्तै कृषा चौलागाईको बारेमा भन्नुपर्दा म उहाँलाई जमानादेखि चिन्छु कि उहाँको पहिलो फिल्म इन्साफमा एउटा हिरो म पनि थिएँ कि, बाल छ बाल छैन भन्ने त्यही फिल्मको मेरो थियो कि, जुन त्यो फिल्मपछि अल नेपाल भाइरल भएको थियो। अहिलेसम्म पनि मान्छेहरूले भन्छ नि बाल छ बाल छैन भन्छ नि, त्यो कृषा चौलागाई चाहिँ जीकै फिल्म हो कि इन्साफ। उहाँले पहिलो फिल्म बनाउँदाखेरि पनि मलाई लिनुभएको थियो होइन। उहाँ फेरि यति आँटिलो मान्छे, अहिले मैले भने नि लेडी टाइगर भनेर किन भने भन्छु भने होइन, इन्साफ बनाउने बेलामा कृषा चौलागाई 16-17 वर्षको थियो होला कि, मै त्यो बेला 20-22 वर्ष 23-24 वर्षको मान्छे हुँ त्यो बेला म होइन। 16-17 वर्षको केटीले त्यो बेलामा पनि इन्साफ, ल इन्साफमा कलाकार हेर त, राजेश हमाल दाई, धीरेन शाक्य दाई, निखिल उप्रेती, विक्रान्त बस्नेत, जयकिशन बस्नेत, झरना थापा, रेजिना उप्रेती, को छैन त्यो फिल्ममा। 16-17 वर्षको उमेरमा होइन, त्यो बेला त स्कुल कलेज पढेर खेलेर हल्लेर खाने उमेर होइन त्यो। कृषा चौलागाई त्यो बेला मलाई छक्क पर्थ्यो कि, हामी सेटमा कुरा पनि गर्थ्यौँ कि, अब प्रायः जसो विक्रान्त म र निखिल चाहिँ हामी सँगसँगै हुन्थ्यो कि।
तर त्यो ऐँचो पैँचो पनि त निकै तारिफ भएकै कुरा थियो नि कृषा चौलागाईको।
त्यसमा होइन त्यसमा आउँछु पख है, म अलिक मलाई त्यो फ्ल्यासब्याकमा गएँ कि इन्साफमा हामी त्यो बेला कुरा गर्थ्यौँ कि सुटिङमा, कृषा चौलागाई भर्खर त्यो बेला होइन टिनेजको बेलामा इन्साफ बनाइदियो क्या हो। अनि हामी कुरा त्यो प्रोड्युसर आउने होइन, फेन्टिङ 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 हल्लिँदै त्यो हुन्छ नि टिनेजको केटीहरू आएको होइन, आउने यता अनि सब ठिक छ, फेरि एकदम एक्टिभ के त्यो बेला चाहिँ, जयकिशनजी ठिक छ होइन, के अप्ठ्यारो छैन, उताको निखिलजी ठिक छ होइन, राजेशजी ठिक छ होइन, एकदम त्यो के भन्छ कमान्डिङ मान्छे क्या कृषा चौलागाई त्यही बेलादेखि एकदम दुःख गरेर आएको मान्छे हो फेरि। त्यो 15-16 वर्ष 17 वर्षमा होइन त्यत्रो फिल्म थियो, सुपरहिट फिल्म हो इन्साफ भन्ने। अनि एउटा म रमाइलो किस्सा इन्साफबाट अर्को एउटा भनिदिइहालेँ होइन, मैले अहिलेसम्म भनेको थिइनँ, यो ठ्याक्क कृषाजीको नाम आएपछि मैले सम्झेँ होइन। लुट भन्ने फिल्म थाहा छ नि होइन, लुट एकदम भयङ्कर चलेको फिल्म हो नि।
छ।
लुटमा दयाङ राईले गरेको क्यारेक्टर मैले इन्साफमा गरेको थिएँ कि, त्यो तीबाट आएको हो। त्यो माचिस भन्ने छ नि, दयाङ राईले लुटमा थेको बोल्नु भएको छ नि, त्यो इन्साफमा पहिला मैले बोलेको कि। अनि त्यो पात्नी सात्नीवाला सिन जुन लुटमा एकदमै हिट भएको थियो नि, त्यो हामीले इन्साफमा गरिसकेको थियौँ। अनि संजोग के भयो भने इन्साफको नि फाइट डाइरेक्टर हाम्रो योगेन्द्र श्रेष्ठ गुरु, लुटको नि फाइट डाइरेक्टर योगेन्द्र श्रेष्ठ गुरु। अनि इन्साफ सिद्धिएपछि योगेन्द्र गुरु लुटमा जानुभएको थियो। उहाँले अब त्यो धेरै काम गर्दाखेरि अलिक मिक्स मार्क्स हुन्छ नि त, अनि सायद त्यो माचिस भन्ने थियो, मलाई योगेन्द्र गुरुले नै दयाङलाई दिएको जस्तो लाग्छ कि। अनि त्यो पनि एउटा संजोग छ कि। भने मतलब कृषा चौलागाई 15-16 वर्षको उमेरमा इन्साफ बनाउने मान्छे होइन, अब त हुनुभयो होला 30-35 त हुनुभयो होला, तर अहिले आएर यो पिताम्बर बनाउँदा म अचम्म चाहिँ पराएन, किनभने होइन यो चिज यो कम्बिनेसन कसैले ल्याउन सक्थ्यो भने होइन कृषा चौलागाईले ल्याउन सक्थ्यो।
जस्तो अब ऐँचो पैँचो पनि,
ऐँचो पछि के अरे
जस्तो अब यो ऐँचो पैँचोको पनि त तपाईँको मुभीको पनि त राम्रै अब ऊ आएको थियो होइन, रिभ्यू आएको थियो। जस्तो एउटा गीत त धेरै हिट भएको थियो, स्वस्तिमा खड्का र वर्षा राउत नाचेको गीत जुन अस्मिता अधिकारीले गाएको होइन, जस्तो त्यो फिल्मबाट उनले बेस्ट एउटा डाइरेक्टरको अवार्ड पनि जितेकी थिइन्।
टाले केटाले होइन,
त्यो क्रेज, त्यो एउटा माहौल, त्यो सम्मानलाई अब पिताम्बरबाट क्याच गर्न सक्छिन् सक्दिनन्, एउटा त्यो पनि रिस्क छ भनिएको छ नि।
म यो कलाकारको लाइनअप, पोस्टर अनि टिजर पनि हेरेँ होइन, एउटा गीत पनि आइसक्यो त्यो म त फ्यान भएँ आएर भनेर होइन। यति हेर्दा चाहिँ म एउटा कन्फिडेन्ट के छु भने होइन, पिताम्बरले फाँड्छ जस्तो नै लागिरहेछ।
नयाँ वर्ष पिताम्बरमय हुने हो, त्यसो भए नेपालका हलहरू रङ्गिने छन्, जुन एउटा अनलाइन टिकटमा एउटा रातै देखिन्छ नि, हल प्याक हुन्छ त्यसो भए।
चैत 29 गते फाँड्छ जस्तो लागिरहेछ। म चाहिँ होइन कृषा चौलागाईलाई अग्रिम बधाई पनि दिन चाहन्छु र त्यो टिमको जति पनि जो जो हुनुहुन्छ होइन सबलाई अलरेडी मेरो त अग्रिम बधाई छ, किनभने होइन यो फिल्ममा मान्छे डबल आउँछ, किन थाहा छ, दया र सौगातको आफ्नै प्याटर्न छ, उनीहरूको आफ्नै फ्यान फलोवर छ, त्यो आयो। प्रदीप खड्काको आफ्नै चक्लेटी ग्याङहरू छ, त्यो आयो, मिक्स भयो क्या। अब यता अब अनुप विक्रम शाही आफ्नै ठाउँमा छ, फेरि दिव्या रायमाझी त के भन्ने, माइन्ड ब्लोइङ। कुनै दिन फुर्सद भयो होला दिव्या रायमाझीको बारेमा एउटा इन्टरभ्यू गर्नुपर्छ यार, किनभने मेरो त एकदम एकदम मेरो जिग्री दिलीप रायमाझी दाईको छोरी हो होइन। दिलीप रायमाझीलाई
अहिले उहाँहरू शोकमा पर्नु भएको छ, जुन दिलीप रायमाझी बुवा खस्नु भएको छ होइन।
म यहीँबाट उहाँको शोक सन्तप्त परिवारलाई होइन हार्दिक समवेदना पनि दिन चाहन्छु। र दिव्या रायमाझीको नि अब एक्टर अलिकति सोचे जस्तो चल्दैन होइन, तर त्यो एक्टर नचलेको फुलफिल होइन कृषा चौलागाईजीको यो पिताम्बरले दिव्या रायमाझीलाई पनि गर्नेवाला छ। किनभने
अन्तिममा के भन्ने त जय दाई अब दर्शकबिनहरूलाई?
अन्तिममा त अब एउटा के भन्छु भने अब यो खास हामी अर्कै कुरा गर्न लाग्थ्यो, पिताम्बरमय भयो इन्टरभ्यू होइन। मलाई खुसी पनि लाग्यो पिताम्बरको बारेमा बोल्नुपर्दा होइन। म पहिला पनि धेरै फिल्मको लागि सपोर्टमा आइ नै रहेको हो होइन। पिताम्बरलाई अझ म डबल सपोर्ट गर्नेवाला छु। म हरेक इन्टरभ्यूमा पिताम्बरको चाहिँ नाम लिनेवाला छु, किनभने होइन एउटा महिला निर्देशकले यत्रो आर्ट गर्नुभएको छ होइन। कृषा चौलागाईलाई त होइन एकदम म सल्युटै गर्छु यी दुई हातले यत्रो आर्ट गरिदिनु भयो क्या। त्यो जुन मलाई जुन त्यो म त फ्यान भएँ आएर, त्यो जो पाएले त्यो गीत त्यो भिजुअल गर्ने आर्ट कुनै पनि निर्माताले आर्ट गर्दैन क्या। डान्स डाइरेक्टरले त गर्ला, पैसा हाल्ने त निर्माताले हो नि त। एउटा लेडिज प्रड्युसरले होइन, डान्स डाइरेक्टरले जे भन्यो त्यही, एक्सन डाइरेक्टरले जे भन्यो त्यही उपलब्ध गराउन एउटा पैसा लाखौँ करोडौँ जाँदा
त्यहाँको अब त्यो कोरस मात्रै कति नचाहेको होला हेर्नु न, त्यो अब लाइटिङदेखि अब त्यो स्टुडियोहरू, त्यो आर्टहरू हेर्नुहोस्।
अनि कोरस, त्यो लाइटिङ, त्यो स्टुडियो, अब लाइटिङमा त पुरुषोत्तम प्रधान हाम्रो पूर्व भएपछि त्यसमा मैले भनिहालेँ नि होइन, पुरुषोत्तम प्रधान पूर्व भनेको होइन एउटा गर्व गर्छु कि म उसलाई चाहिँ विदेशमा होइन तेरो टेक्निसियन देखा भन्यो भने होइन पुरुषोत्तम प्रधान पूर्वलाई देखाउने हो, तेरो देशको हिरो देखा भने राजेश हमाललाई देखाउने हो म त होइन। तेरो तिमीहरूको फिल्मको एउटा गीत हेर्नु त पठाएको भने अब आएर पिताम्बरको पठाउने कि पहिला पहिला अरू अरू पठाइन्थ्यो होला होइन।
होइन, तेरो देशको हिरो देखा भन्दाखेरि आफै देखियो हुन्न जय दाइ, तपाईँ पनि त हिरो हो नि।
होइन राजेश हमाल भने राजेश हमाल म पनि हिरो हुँ, म फेरि म चाहिँ यो आलु हिरो हुँ कि, म भिलेन पनि हुँ, हिरो पनि हुँ, जोकर पनि हुँ होइन। म क्यारेक्टर रोल नै गरिदिरहेको हुन्छु होइन।
होइन, कता कता आफूले आफूलाई हिरो भन्न चाहिँ अड लाग्छ, भनेपछि मैले हिरोको गर्ने काम गरेको छैन जस्तो महसुस हुन्छ तपाईँलाई?
अनि हिरो भने चाहिँ राजेश हमाल हो क्या। म पर्दाको लागि म आफूलाई हिरो मान्दिनँ, म बरु रियलमा चाहिँ हिरो हुँ है। फेरि म अरू फेरि पर्दाका हिरोहरूले नगरेको काम म गर्छु कि फेरि म करोडौँ आफ्नै खल्तीबाट सहयोग गरेर हिँडेर आउँछु, अरू हिरोहरूले गरे हुँदैन क्या। अरूहरूले गरे पनि चन्दा उठाएर गरे हुन्छन् होइन। म त तिमीहरूलाई थाहा छ, म त आफैले गर्ने हो, आफूसँग छ भने गर्ने हो, होइन चुप लागेर गर्ने हो। दुईवटा लकडाउनमा 29 जिल्लामा पुगेर सहयोग गर्दा गर्दा रात बाँड्दा बाँड्दा एउटा घरै चिप्ल्यो, बेचेर ऋण तिर्नु पऱ्यो होइन। म त्यो टाइपको हिरो, म चाहिँ रियल पर्दा बाहिरको हिरो हो, म चाहिँ पर्दा बाहिरको हिरो होइन। पर्दाको हिरोमा चाहिँ राजेश हमाल दाई, धीरेन शाक्य दाई पनि देखाउँछु नि म फेरि हिरो भनेर देखाउनुलाई होइन लागेको छैन, धीरेन दाई पनि हो,
भुवन दाई पनि त होला नि।
भुवन दाई पनि हो, आउँदैछु। नयाँमा अनमोल केसी छ, हाम्रो यो प्रदीप खड्का छ, पहल शाह छ, धेरै छ अहिले। अब एक्टिङ वाइज देखाउने भने दयाहाङ राई, सौगात मल्ल, तेरो त्यसो एक्टर देखाएको भन्यो भने होइन सिधै म सौगात मल्ललाई देखाउने हो कि जे भन्यो त्यही गर्ने क्या। सौगात मल्ल, दयाहाङ राईलाई देखाउने हो।
विपिन कार्की छ।
विपिन कार्की छ, कस्तो नेचुरल गर्छ दयाहाङले, सौगात मल्लमा भर्सटाइल छ ऊ पनि होइन। अनि म यो पिताम्बर चैत 29 गते कुर्नुको कारण यही तिनजना हो क्या, मलाई अरूको मतलब छैन।
हस् दाइ, अब पिताम्बर टिमले चाहिँ अब एउटा उनीहरूलाई खुसियाली माहौल होस् होइन, एउटा रेकर्ड राख्न सफल हुन्, पिताम्बरले 100 दिन मनाओस्, एउटा ब्लकबस्टर होस् होइन नेपाली मुभी इन्डस्ट्रीमा।
रेकर्ड राखोस्।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ।
तपाईँहरूलाई पनि धन्यवाद, दुई शब्द राख्न दिनुभयो र पिताम्बर मय भयो इन्टरभ्यू होइन। म कृषा चौलागाईजीलाई अन्तिममा भन्न चाहन्छु होइन, तपाईँले एकदम राम्रो फिल्म बनाउनु भएको छ। चैत 29 गते तपाईँलाई सफलताको शुभकामना। तपाईँको को लागि हामी सबै, म लगायत हाम्रा मिडियाहरू चाहिँ जहिले पनि साथमा हुनेछौँ, किनभने म अरू फिल्म पनि प्रचार गरिदिनै रहेको हुन्छु होइन। पिताम्बरको म अझ डबल गर्छु, किनभने होइन एउटा महिला निर्देशक उहाँहरूलाई एउटा प्रायोरिटी हामीले दिनैपर्छ, किनभने यत्रो आर्ट गर्न सक्दैन। अरू पनि हुनुहुन्छ महिला निर्देशक होइन, तर कृषा चौलागाईले जुन यत्रो सेटअप ल्याएर होइन पिताम्बर ल्याउनु भयो नि, त्यसको लागि फेरि दुवै हातले सल्युट गर्दै चैत 29 गते पिताम्बरलाई प्रतीक्षा गर्नुहोला भन्दै मेरो केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय पिताम्बर।